हेलो गाइज, अब हामी चाहिँ क्याम्पिङ जान लागेको छौँ न्युकासल पारी, यहाँदेखि 5 आवर्स ड्राइभमा लेकमा। तयारी चाहिँ के छ भन्दाखेरि फिसिङ रोडहरू कुन चाहिँ लग्ने भन्ने कुरो। गजिबो रेडी भयो, यहाँ सामान छ एकजनाको यो चाहिँ, अरू सामान चाहिँ न्युकासलबाट साथीहरू लिएर आउनुहुन्छ। म चाहिँ प्याक गर्नमा रेडी भएँ त गाइज। ओहो, आइपुग्यो मजीबाट 4 आवर्सको ड्राइभ हामी आइपुग्यौँ।
आउनु।
Hello hello hello
Hello दाई, welcome back Annapurna base camp चढेर आउनुभयो।
hello hello, ठिकठाक
ल है ल है।
आइयो।
बस्न।
ऐसी बातें करना बंद कर दी।
मेरे को नेचुरल है देखा। बकवास नहीं करना। और ज़हीर बताओ क्या हाल चाल है? एकदम बढ़िया। मैं एक चीज बताता हूँ, मेरे में और ज़हीर में एक चीज कॉमन है। ज़हीर को भी सोना पसंद है, मुझे भी सोना पसंद है। और इत्तेफाक देखिए,
हजुर।
नेटफ्लिक्स में इत्तेफाक देखिए, इनकी फिल्म में कमाल
फ्रोजनवाला किन भएन?
क्या काम किया इसने।
तेरो नवाला हिमालय। ए कस्तो दामी राख्नु रहेछ, कस्तो दामी ठाउँ रहेछ है।
अब कति नम्बर हो?
खै कति नम्बर पनि लास्टको हो जस्तो लाग्छ।
यो मान्छेमा
यही हो क्याम्पिङ।
अँ
गाडीमा सुत्दा रमाइलो रहेछ।
बस्नु नि अहिले केही मान्छे आयो भने हटाइदिउँला नि त।
ओहो धुलो कति डलर रे?
ओहो, नुहाउने पनि हुँदो रहेछ।
खै लास्ट नम्बर हो कि त्यही त मलाई केही डिटेल्स थाहा छैन। अब
हेलो गाइज, हामी चाहिँ डे कर्नर क्याम्प ग्राउन्डमा आइपुग्यो।
हो।
हामी तिनजना, दुईजना चाहिँ आउँदैछन्। यसको आज हामी यहीँ क्याम्पिङ गर्छौँ। यहाँको अहिलेसम्मको हेर्दाखेरि चाहिँ यहाँको रुखहरू एकदम दामी छ, चराचुरुङ्गीको आवाज एकदम ठिक छ। यहाँ स्विमिङ गर्न पनि मिल्छ। अनि यहाँ हामी फिसिङ पनि गर्छौँ। यो लेक भए पनि यो सल्ट वाटर लेक हो। यसको उतापट्टि चाहिँ अर्को बिच, समुद्रको बिच छ। Let's see, अबको केही घन्टामा, हाफ एन आवरमा दुईजना साथीहरू पनि आउनुहुन्छ। अनि त्यसपछि हामी फेरि अघि बढ्छौँ। के के छ हेरौँ।
यो चाहिँ डिस कर्नर क्याम्पिङ एरिया भन्ने ठाउँ हो। The dogs not available. This camping area looks amazing. हामी चाहिँ दुईटा फ्यामिली आएको, म र मेरो साथीहरू। अब चाहिँ हामी टेन्ट
ल ल
गराउनलाई रेडी। यसलाई भन्छ गजेबो। हामी पनि खासै क्याम्पिङ गर्ने मान्छे त होइन, तर जस्ट साथीहरूकोबाट इन्फ्लुएन्स भएर चाहिँ we are doing.
होइन, एउटामा तल सुत्न मिल्छ नि त, पानी सानी परेर अरे एउटा टेन्टमा राख।
त्यही त भनेको त, टेन्टमा राख्दा हुन्छ क्या त्यो।
के हो? ओके, रमाइलो हुन्छ क्या सिडनीतिर त है। सिडनीमा त रमाइलो हुन्छ, यङ यङ हुन्छ सबैजना। अनि सिडनीमा सबै यङ हुन्छ नि त, अनि खाम भनेपछि खाम खाम भन्ने हुन्छ। अनि नेपाली भएर हाम्रो पनि त अनि कति चटपट खसीको मासु अचार बनाएर लिएर आउँथ्यो नि उसमा आफ्टरनुनको सिफ्टमा फोर will drive गरेर। अस्ति रोसिलाले चलाएको थियो त होइन तिमीहरूले बिचमा? भरे भन्न बिर्सेछु नि त मैले,
रातो खिचेर उ त्यहाँ
भन्न बिर्सेँ त नि के।
सबै तान्नु, त्यो पनि तान्नु त ब्रो, रातो खिचेर यस्तो
खै उनीहरूले रेडी बनाएछन् भने होइन भनेको तिमीले।
कहाँ भने होइन, why सब why हुन्छ सबैको सबैहरू गाडीमा सुत्ने अरे, एउटाले एउटा लिएर जाऊँ ल भनेको मैले त।
माथि सबै हाल्ने होइन,
हाल्नुपर्छ नि कभर। खड्याक्क गर्छ है, खड्याक्क गरिन्जेलसम्म। त्यसमा उस पनि छ है एउटा, के अरे बन्चरो पनि छ, बन्चरो पनि ल्याउ त, त्यसले पनि हाल्नु मिल्छ।
मेरो बन्चरो आएर जाने
अँ
हाम्रो चाहिँ 12 भन्दा धेरै मान्छे।
त्यसले पनि हाल्नु मिल्छ।
This is all booked. राति मान्छेहरू आइपुग्छ यहाँ चाहिँ।
सबै लगाउनु न त झन्।
यो हाल्नु नि पहिला बुढी।
This is my brother vlogs.
बाङ्गो मामा।
Welcome to my blog. This is DS Corner Campground.
कस्तो नसुहाउने नि ब्लग बनाए, ब्लगर बने कति नसुहाउने हामीलाई त ब्लगर बनेको पनि।
किन
मैले कस्तो नर्मल नर्मल भिडियोमा कति धेरै ऊ आइरहेको हुन्छ, आफ्नो जति बनाएर आउँदैन। फलोवर्स फलोइङ भन्दा फलोवर्स
फलोवर्स मैले पनि
फेरि कन्टेन्ट मन पर्दैन बिचराहरू जस्तो।
फलो गरिदिउँ न त भन्ने हुन्छ होइन, फलो गरे फेरि।
राम्रो कन्टेन्ट गर्ने होला त,
आरबी ल्यायो भने त यसरी यहाँ तान्छ होला नि होइन?
त्यसै त आउँछ हाम्रो भिडियोमा।
तर कहिले त उनीहरूले कस्तो क्रिन्ज क्रिन्ज खालको कन्टेन्ट गराउँछ क्या, अनि त्यो कलार आउँछ मलाई।
पनि थियो होला नि भित्रवाला, त्यहाँ पनि पर्दैन।
हँ, मस्तानी जस्तो हुनुपर्छ नि, कन्ट्रोभर्सियल, अनि बल्ल चलिन्छ बजारमा।
बेबी अनि उल्टो भयो नि त, अनि झाल त यता बनाइदिनु पर्ने क्या, ढोका ढोका खोइ त
ढोका उता अगाडि भयो नि।
किन उता अनि यतातिर बनाइदिनु पर्छ नि।
हो र।
अनि के उतातिर किन खोल्नु सुत्नुहुन्छ नि।
ठिक छ नि?
गर्मीले गर्मीले प्याक्कै भयो कि।
गर्मीले हाम्रो सामानहरू सबै रेडी भयो रातिको लागि होइन। यहाँ चाहिँ हाम्रो सामान हुन्छ। अहिले भरे बेलुका आएर बार्बिक्यू एकजना सुत्ने, दुईजना चाहिँ गाडीमै सुत्छ अहिले।
म चाहिँ मुखिया हो ब्रो, आजको मुखिया म हो।
हजुर मुखिया हवस् त हाम्रो the ladies done.
आउन खोजेको थिएँ कि तिमीले गर्दा।
अब हामी फोर will drive जाँदैछौँ र एकदम सेफ्टी साइड।
के भयो सब कुरा छ भगवान्।
हाम्रो रोसेद हावा निकाल्नुपर्छ,
हावा निकाल्नुपर्छ है ब्रो, बिच जाँदा चाहिँ हावा निकालेन भने गाडी
बिच जाँदैछौँ।
हाम्रो केटाहरूको
फस्छ।
लट्स अफ एक्सपिरियन्स गाई। के रे
कम्पेयर नगर्नु रोसेको त्यहाँ कम्पेयर गरेको मलाई मन नै पर्दैन।
लगभग हामी 18 PSI, अहिले 32 छ। यो डायल अब यतासम्म जानु पऱ्यो होइन, घटेर।
कति छ र बालुवामा
यसलाई चार्ज गरिसक्नु अरे, त्यहाँ भर्खर चार्ज
के को चार्ज?
के कराएको हो?
यो त बिचै त रहेछ नि। गाह्रो भयो चलाउनु, गाह्रो हुन्छ।
गाह्रो हुँदो रहेछ त।
ब्रेक नचलाउने, एक्सिलेटर मात्र हुँदै थियो। हाम्रो रेस्क्यु टिम ये अड्के।
ट्र्याकमा हिँड्ने हो ब्रो, म जहाँ हिँडेछु एक्ज्याक्टली त्यहीँ हिँड्ने हो।
चप्पल लगायो भने बुढा मोजा ल्याएन एक्स्ट्रा।
किन ल्याएन? हालिदिउँ।
चप्पल लाऊ, त्यो पछाडि छ। कस्तो कुरै सुनेको थिएन, खुब यस्तो सुई सुई गर्दै के भन्दै थियो, म उदाउँछु। It's fun. बुढा त साइडमा बस।
राखेको छ
तोरी दाइ
भर्खर त्यो फोहोर एलएलसीमा राखेको पछाडि चाहिँ गइरहेछ।
घुमिसक्यो टायर,
के हुन्छ अब?
कति हालेर खनेर।
के गर्नु के हो यार, स्टार्ट नहुँदै फस्ने,
ल्याउनु त
स्टार्ट हुन पाएन फस्ने यार।
केटीहरू छन्
उडाउनु भनेको के ब्रोलाई उडाएन कि गाडी त्यही भएर फसेको।
उसले गरेको रोजले के भन्दै थियो
म त्यो एउटै लेभलमा जाने जस्तो सुने।
अनि राम्ररी सुन्नु छैन।
उडाउने हो क्या,
दुइटा म यहाँ छन्,
म त हिँडेर जान्छु भयो।
उल हान्ने हो।
दुइटा छन् अनि केटीहरू केटाहरू
गरे त
अझ देखाउन त्यहाँ उता त्यो हालेको।
बोलाएर सिक्यो।
गाडी छ।
बिचरा रोसिदलाई
अनि बल्ल थाहा हुन्छ त।
ल हान्नु त यहाँ यस्तो सिधा
त्यस्तो खोक्या।
किन चाहिँ कि 1 2 3 4 5 जना धकेल्ने।
भयो।
हामी त छेउमा बसौँ सब यार।
अब हामी चाहिँ बल्छी
अगाडि घुमाउने ठाउँ छ जस्तो छ।
हामी चाहिँ फोर will drive First time life experience.
Experience होइन, एक राउन्ड फसेर निस्केको।
एकचोटि फसेर पनि निस्किसक्यो। It's like easy. त्यस्तो डर भएको छैन।
यहाँ चाहिँ अलिक राम्रो यो ठिक्क रहेछ कि उतापट्टि त
यहाँ त्यस्तो भएको छैन। गुड।
मेन त्यही ठाउँ रहेछ क्या हौ अलिकति यो पनि। तिमीलाई सम्झिरहन्छ
अब हाम्रो जाने ठाउँ पनि ओहो, हाम्रो बस सेन बस
दाइ मजा आयो नि तर यार, यति नभइकन के एडभेन्चरस भएर होला।
डर के आगे जिते।
यहाँ गाडी फर्किन्छ, यतै जाने हो।
यहाँ त त्यस्तो उताको जस्तो नरहेछ के।
8 बजीसम्म फिसिङ हान्नु अनि
कहाँ जाने? खुसी हान्नु।
जान्छ। के अन्त त्यसो भए उता गएर हान्ने हो त, त्यो स्टार्टिङ पोइन्टमा हान्ने हो त फिसिङ।
यहाँ चाहिँ अलिक राम्रो रहेछ।
फर्किन्छ होइन दाइ?
फर्किन्छ, फर्केन भने ढकल्ने त अनि त। Let's try.
के भयो रे?
एउटा नराम्रो
ल
पानी आउँछ
त्यहाँसम्म पानी आइरहेछ बुढा।
आज हल्का रिक्स लियो तर
मेन अब त्यहाँ गर्नु पऱ्यो कि सजिलो होला नि।
गाडी चाहिँ जे होस् कुद्यो होइन त दाइ? डर लागेको थियो। स्टक गाडी हो, दुइटै stock, fully stock. Tyre pressure down to 12। अघि हामी छिर्दाखेरि 18मा थियो, अहिले 12मा छ, एकदम लो छ, लो। त्यही भएर I think बिचमा हिँड्दा चाहिँ एटलिस्ट थोरै भए नि रिकभरी किट चाहिँ लिएर हामीले दाइ खिच्नु बिर्स्यो नि यार अघिको यार, सही मजा आउँथ्यो होइन त्यो खिचेको भए, निकालेको क्या गाडी निकालेको।
कुन चाहिँ? अँ त्यो त
अँ ठिक छ। तर प्रायः जस्तो म भिडियो हेरिरहेको हुन्छु कतिजनाको होइन, गाडी अड्केको भिडियो सबैले खिच्छ, त्यो निस्किने लास्ट मोडमा मान्छे फुल्ली कन्सन्ट्रेटेड हुन्छ होला। म त्यो कस्तो ऊ भइसकेको थिएँ क्या मलाई क्या, त्यो अब हुन्छ नि केही पनि मिस्टेक नहोस् भएर क्या हुन्छ नि, केही यादै भएको थिएन क्या मलाई अरू कुरा क्या। चाउचाउ आएन रहेछ, ऊ त्यसमा छैन, के थाहा त मैले हालेको होइन त। अनि हाम्रो चटपटे खाने प्लान चाहिँ फेल भयो। सबभन्दा गाह्रो पार्ट भने चाहिँ
ए सुन न, टाउको मोली कहाँ छ? ए होइन, ऊ कहाँ छ? के अरे एभोकाडो। यसमा छ एभोकाडो।
अर्कोमै छ जस्तो लाग्छ, थाहा छैन मलाई। लास्ट फाइनल चेक गरेँ होइन मैले, तिमीले गरे जस्तो लाग्छ।
गयो।
छैन यसमा
एभोकाडो।
छैन। हजुर जुन भए नै हुन्छ मलाई त बनाइदिनु यसो, मलाई आउँदैन अलिकति यसो सानो प्रयास गाइज। टाढो हान्ने चाहिँ तिमी हान न, म त अब नजिक नजिकको माछा।
अनि फेरि यसमा माछा कति गाह्रो छ।
दाइ केबाट एडिट गर्नुहुन्छ भिडियो? यसको एपबाट?
होइन, क्यापको
ए क्याप कट सजिलो हुन्छ।
त्यसरी होइन, सबलाई जोडिदिन्छ नि त्यो
अलिअलि फुटेज काट्नु पऱ्यो नि त अनि
काट्दैन म त, त्यो ए
र हो। ए मा फुटेज काटेन भने त मान्छेले हेर्दैन नि त।
होइन, बाबाआमालाई देखाउने हो,
त्यो त हो, ठिकै हो कुरा। अँ ठिकै हो, त्यो पनि हो, नाइस, ठिकै हो, not bad.
बाबाआमाले हेर्नु अहिले त पैसा कमाउनु पनि
हाम्रो कालो पजेरोलाई चाहिँ अलिक निकै नै धक्का परेछ आज। चटपटे नभएर चिपी खाएर बसिरहेको तिमीहरू। हेर नि त पारा।
बिचमा बसेर चट्ने खाने।
जे होस् गाडी भनेको चाहिँ यतिको चाहिँ हुनुपर्ने रहेछ यार, कुद्ने यार। जे होस् कुद्यो बिच, त्यही हो। बिचमा हिँड्दा चाहिँ एक्सपर्टहरूले भनेको एडभाइस चाहिँ you have to take really really important tyre pressure, recovery kit. साथीहरूसँग गयो झन् राम्रो। यसरी धेरैजना भने ब्रेनस्टर्मिङ हुन्छ, गाडी निकाल्नु सजिलो भयो। जस I mean गाह्रो भयो तर निस्क्यो। अनफोर्चुनेटली भिडियोमा चाहिँ खिच्नु पाएन, देखाउनु पाएको भए दामी हुन्थ्यो। ल अब हल्का fishing tips, four wheel drives धेरै भयो।
यसलाई चाहिँ गेङ्गो हुक भन्छ।
ए यो हुक चाहिँ होइन गाइज, खै देखाइदिनु त दाइ एकचोटि।
फिसिङ गर्न चाहिँ गाइस धेरै ढिलो भइसक्यो है।
अँ
भयो, यसरी बाँध्ने हो।
ल रोशन, ल हान तिम्रो रेडी भयो ल।
सार्का
हो अँ रेडी भयो रे, रेडी भयो रे गाइज।
हिमाल एउटा काम लगाउनु पर्यो तिमीलाई।
के
भात पुस्ने ल्याएर आउनु त भित्रबाट।
अनि चाहिँ अब बार्बिक्यू सुरु भयो होइन।
बुझ्ने
यसरी रक्सी पनि सुरु भयो। यो चाहिँ मेरो रक्सी ग्लेनफिच, अरूको चाहिँ बियर। एकछिनमा चाहिँ साथ साथ हुन्छ। Look at this.
हिमाल एउटा अर्को पनि काम लगायो ल। त्यहीँभित्र एउटा त्यो उ त्यो उसमा त्यो यसको साइडमा एउटा ग्रे कलरको छ नि बट्टा,
यो हो नि त मलाई चाहिने, यस्तो दामी हुन्छ यसले।
मासु। त्यो त भयो भिरवाला। कालो कालो हुनु लागिसक्यो, डढाइगयो मैले त।
यो किम्ची कहाँ छ? यहाँ पाइन्छ न्युकासलमा?
चप्पल हेर त यहाँ फोहोर।
के चाहिँ?
यो किम्ची
अँ चिकन भयो।
किम्ची भन्यो, जहिले किम्ची भन्यो, लास्टमा घर जाने बेला बिर्सिसक्यो हुन्छ।
No. I just like यहाँ त गाडी हिँड्दो रहेछ है।
मस्त यहाँ त आइपुग्यो जस्तो छ यताको क्याम्प। यो जिम्नीवाला रहेछ, अघि गएको थियो। ल गाइस चिकन पनि रेडी भयो।
कति राखौँ यो?
हेरौँ यार, तर चिकन त पाकेन होला।
यो के हो? किम्ची आयो, साग आयो होइन,
अलिअलि सारा त चाहियो कुर्चीहरू।
चिकन भयो।
प्लेट लिएर आउँछ है म, प्लेट एउटा एउटा।
त्यहाँबाट चाहिन्छ
अब हामी खान्छौँ है त गाइस।
एकछिन चिकन अलिक पाकेर
अहिलेलाई चाहिँ एकछिन
सबै धुलो मैलो टालिदिनु नि ल। अब यसरी सुक्खामा चाहिँ यसो घाँस छ भने घाँसमा ल्यायो झ्याप्प।
ढिलो भयो के भिडियो?
हिजो राति रक्सी खाने बेलामा जङ्गली कुकुरहरू कस्तो हुन्छ नि।
डिङ्गो हान्नु गएको?
अँ अँ अँ
डिङ्गो खोजेको? कुकुर जतिको धम्की चाहिँ हाल्दैन मान्छे।
बात कसरी हेरे। उता चाहिँ जङ्गली कुकुर छ जुन डिङ्गो दुइटा होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब नजिक धेरै गयो भने फेरि टोक्ला हान्नु डर। यस क्याम्प ग्राउन्डमा चाहिँ यस्तो हुन्छ, बनाइदिएको हुन्छ। अनि आफ्नो नम्बरहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो नम्बर 10।
यिनीहरू ठुल्ठुलो भेमा।
हामी चाहिँ एउटा टेन्टमा दुईजना चाहिँ हामी चाहिँ गाडीमा यहाँ चाहिँ म सुतेको थिएँ। यसरी टक्क बेड बनाएर कुर्सीहरू।
चिया खानुपर्छ, चिया खानुपर्छ। यो ठाउँ चाहिँ फिसिङको लागि नरहेछ भन्ने क्याम्पिङको। कस्तो रह्यो त,
फेरि बुक्खा त ठुलो गर्छ
कस्तो भयो त आजको क्याम्पिङ? दामी ठाउँ छ, चरा चुरुङ्गीको आवाज। बल्छी हानेर चाहिँ राख्दैछु। पानीमा गएर भित्र गएर हानेको, उहाँसँग गएर अनि हानिदिएको।
हो र, यहाँ माछा परेको रेकर्ड त छैन जस्तो
यत्रो खोला छ होइन, माछा पर्नु छैन, गहिरै छैन अनि यहाँसम्म त।
हो।
अब चाहिँ बेड पनि निकाल्नु मिलाउँदैछ।
कफी खानु हुँदैन र त?
छोडेर
चिया पाक्दैछ।
कफी छोड्नु सकिनँ, अनि त्यो चिया चाहिँ खाइरहेको छु। उसलाई चाहिँ दुध खान्छ, दुध खान्छ। अब कस्तो दुई दुईवटा होला केटाहरू।
ल हाम्रो ब्रेकफास्ट पनि सुरु भयो।
कहाँ छ दुइटा होला? हिमाल अब माइट
टोइलेट बनाउनु टोइलेटमा भित्र
ल सिडनी रोस्टर, यो चाहिँ
जुस लिएर आउँछु।
my club, my चिया, my club blue.
अन्त ब्रो कसमा हुन्छ अरे? त्यहाँ सामान त दाइ,
त्यो एकछिन त्यो तल राख एकछिन।
त्यहाँ सामान त दाइ
ल भयो, पानी खानुपर्छ हौ हिउँदोमा।
Okay, we are packing up. Packing up, guys.
कस्तो मजाको वेदर भयो है, घाममा घाम लागेर पुरा घाम लागेर पोल्थ्यो।
We recommend. के रे? के रे? आउनु। के भन्यो?
अरू भन्दा नि माखा डग के भन्छ ऊ के
के?
आमिर खानहरू क्या, आमिर खान हातले नापी नापी पट्टाउनु पर्छ नि त।
गाडी सामान हाल्ने बेलामा त्यो डल्ला डल्लीहरू यति धेरै हुन्छ कि वाक्क लाग्छ क्या। अलिकति यताउति भयो भने चाहिँ होला, अलिक मिलाएर हाल्नु मन लाग्छ मलाई।
मलाई दाइलाई त अनि हामीलाई नि गर्न मन लाग्छ, तर त्यति धेरै पेसेन्स छैन अरे। उसलाई चाहिँ गर्दै फेरि फर्काउँदै फेरि गर्दै गर्ने पेसेन्स छ नि त, मलाई
अँ, ऊ त कस्तो मजाले।
त्यो पनि पट्याइदियो।
पनि छैन भन्नु।
आज कता कुचु कुचै लुगा नि पराउँछ।
अटे अटे नअटे यति झ्याउ लाग्छ कसले गर्छ
तिमीहरूको नाइस कपल्स क्या, एउटा चाहिँ एकदम चाहिने।
यो हो यसको ब्याग।
अँ हो त्यही हो। हजुर
हो र। त्यो त नेटको ब्याग होला त्यो त, त्यो त नेटै त हो नि होइन।
कुन ब्याग छ त? कत्रो छ
नेटले हेर्दा।
आज चाहिँ वेदर दामी छ, पानी पर्ला जस्तो छ, but it's still nice, cool, cool weathers.
होइन त आउँछ कि
Are you camping? Do you recommend people for this corner side?
Yes, I do. It's a really nice place. There's a lake behind me and there's a four-wheel beach
3 star.
Oh yeah.
which you can access to.
A त्यहाँ
Four wheel drive. And it's very nice area. You'll love it.
तैँले चाहिँ do you recommend this place for camping?
Yeah, sure, why not?
Thank you so much.
Thank you so much.
Thank you so much.
Yes, no, thank you so much.
लास्टमा चाहिँ यहाँ घुसार्ने है। भाले राख्दा पनि हुन्छ, फेरि भाले त भुटुक हुन्छ होइन। उतो निकाल्नु
भयो होला, म उस गर्छु है त बन्द।
न त त्यसो राख्नु न। त्यो यो एक दुईवटा यिनीहरू चाहिँ यहाँ माथि भन्दा नि यहाँ राख्दा हुन्छ क्या, किनभने त्यसले भ्यू छेक्छ बेचारा। त्यो ड्राइभर।